यो कथा यसरी सुरु हुन्छ, जुन चाहिँ एउटा उत्सुकता बोकेर हिँडेको यी जवानहरू एउटा मनमा सोच लिएर हिँडेको परमेश्वरको सुसमाचार बोक्नलाई बोकेर हिँडेका यी जवानहरू एउटा परमेश्वरको निम्ति एउटा लडाइँ लड्दैछन्। हाँसखेला गर्दै, रमाइलो गर्दै, साथीहरूसँगै गफसाफ गर्दै, गिटार बोक्दै हिँड्दै, क्यारेल खेल्दै यी 4 दिनमा हामीले धेरै कुराहरू सिक्यौँ। साथीसँग हिँड्दै, डुल्दै, घुम्दै, रमाइलो गर्दै धेरै दिन पछाडि क्यारेल आयो है भन्दै हिँड्दै रमाइलो गर्दै। परमेश्वरले भन्नुभएको छ, जहाँ तिमीहरू एक दुईजना भेला हुनेछु म त्यहीँ हुनेछु। यी जवानहरूमा एउटा उत्सुकता भरिएको छ। हामी टाढा भए तापनि हामी एक अर्कासँग परमेश्वरको नजिक छौँ। हामी जवानहरू निराश छैनौँ। एउटा मनबाट एउटा उत्सुकता लिएर यो संसार जित्ने हामी प्रयासमा छौँ। यो संसारलाई चिनाउने छौँ कि हामी परमेश्वर को हुनुहुन्छ भनेर हामी चिनाउँदैछौँ। हामी जवानहरू मिलेर हामी एकसाथ हातमा हात मिलाएर हामी बढ्दैछौँ अगाडि। आमेन। परमेश्वरलाई धन्यवाद होस्। हामी यस घडीमा, यो क्यारेलमा, यो 4 दिनमा हामीले धेरै कुराहरू सिक्न पाएको छौँ। आमेन। हालेलुया। हामी रात न दिन, भोक न प्यास नभनिकन हामी परमेश्वरको काम गर्न गइरहेको छौँ। परमेश्वरलाई चिनाउनको लागि, यो संसारलाई जित्नको लागि हामीले प्रयास गरिरहेका छौँ। हामी हार्ने छैनौँ, हामी थाक्ने छैनौँ। हामी परमेश्वरको लागि एकदम उत्सुकता छौँ। हामी आउँदो दिनमा यसरी नै हामी योभन्दा अझै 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 हामी परमेश्वरलाई चिनाउन सक्छौँ। हामीले हेर्न सक्छौँ भजन सङ्ग्रह 23 को 1 देखि 6 सम्म हेर्न सक्छौँ भने यहाँ यसरी भनेको छ, परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन। उहाँले मलाई हरियो खर्कामा लेटाउनुहुन्छ र मलाई शान्त पानीको छेउमा डोर्याउनुहुन्छ। उहाँले मेरो प्राणलाई पूर्ण जीवित पार्नुहुन्छ। उहाँले आफ्नो नाउँको खातिर मलाई धार्मिकताको मार्गमा डोर्याउनुहुन्छ। मृत्युको अन्धकारमय घाटीबाट जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ। तपाईँको लट्ठी र तपाईँको लौरोले मलाई सान्त्वना दिन्छ। मेरो शत्रुहरूका सामुने तपाईँले मेरो निम्ति भोज तयार पार्नुहुन्छ। तपाईँले मेरो शिर तेलले अभिषेक गर्नुहुन्छ। मेरो कचौरा भरिएर पोखिन्छ। निश्चय नै तपाईँको भलाइ र करुणा मेरो जीवनभरि म पछि लाग्नेछ र परमप्रभु घरमा म सदा सर्वदा बास गर्नेछु। आमेन। परमेश्वरलाई धन्यवाद। परमप्रभु हाम्रो गोठालो हुन्छ, हामीलाई केही कुराको अभाव हुँदैन। साँच्ची नै जसरी यहाँ जवानहरूलाई देख्न सक्नुहुनेछ, उहाँहरू एकदम खुसी हुनुहुन्छ किनकि परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। जवानहरूमा एउटा उत्सुक हुन्छ, एउटा जोस जाँगर हुन्छ। हालेलुया।
ਬੋਝ ਨੂੰ ਆਪਣੇ ਯਿਸੂ ਤੇ ਪਾਓ, ਉਹ ਤੁਹਾਡੀ ਚਿੰਤਾ ਕਰਦਾ। ਬੋਝ ਨੂੰ ਆਪਣੇ ਯਿਸੂ ਤੇ ਪਾਓ, ਉਹ ਤੁਹਾਡੀ ਚਿੰਤਾ ਕਰਦਾ। ਓ ਬੱਲੇ ਬੱਲੇ, ਓ ਬੱਲੇ ਬੱਲੇ ਬੱਲੇ, ਓ ਬੱਲੇ ਬੱਲੇ, ਯਿਸੂ ਦੀ ਬੱਲੇ ਬੱਲੇ। ਓ ਬੱਲੇ ਬੱਲੇ, ਓ ਬੱਲੇ ਬੱਲੇ ਬੱਲੇ, ਓ ਬੱਲੇ ਬੱਲੇ, ਯਿਸੂ ਦੀ ਬੱਲੇ ਬੱਲੇ। ਓ ਥੱਲੇ ਥੱਲੇ, ਓ ਥੱਲੇ ਥੱਲੇ ਥੱਲੇ, ਓ ਥੱਲੇ ਥੱਲੇ, ਸ਼ੈਤਾਨ ਨੂੰ ਕਰੋ ਥੱਲੇ। ਓ ਥੱਲੇ ਥੱਲੇ, ਓ ਥੱਲੇ ਥੱਲੇ ਥੱਲੇ, ਥੱਲੇ ਥੱਲੇ, ਸ਼ੈਤਾਨ ਨੂੰ ਕਰੋ ਥੱਲੇ।
हामी यसरी नै आउँदो आगामी दिनमा हामी यसरी नै योभन्दा अझै जोस जाँगर लिएर परमेश्वरको काम गर्नेछौँ। यसरी नै हामीहरू मिलिजुलिकन एकसाथ हातमा हात मिलाएर परमेश्वरको निम्ति हामी काम गर्नेछौँ। आमेन, आमेन। परमेश्वरलाई धन्यवाद। God is good all the time. परमेश्वर हाम्रो साथमा हुनुहुन्छ, सधैँ सधैँ गुड हुनुहुन्छ हाम्रो परमेश्वर। धन्यवाद परमेश्वरलाई। यसरी नै आउँदो आगामी दिनमा हामी यसरी नै रमाइलो गर्नेछौँ। धन्यवाद। यो कथा यहीँ समाप्त हुँदछ। एकछिन, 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 यो कथा यहाँ समाप्त भएको छैन। यो कथा सधैँभर सधैँभर रहन्छ।